कार्यक्रम चलाउनेछौँ। आज हामीले सुरुमा अतिथि प्रमुख अतिथि पाएका छौँ, हामी गर्वित छौँ। यो कार्यक्रमको उद्घाटन दीप प्रज्वलन गरेर गरिदिनु हुन म नम्र निवेदन पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र मैले ढिलो नगरिकन केही बुद्धबहादुर पौडेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आइपी सर। स्वर्ण महोत्सव 2075का संयोजक गोपीनाथ भुसालज्यू, आजका आकर्षकका केन्द्रबिन्दु भरतपुर महानगरपालिकाका प्रमुख बेनु दाहालज्यू, विशिष्ट अतिथि वडा 23का वडा अध्यक्ष नरिनारायण पौडेलज्यू, सामुदायिक वन बेलहट्टाका अध्यक्ष लालबहादुर दगाडीज्यू, नेरसो जगतपुर उपशाखाका 75का स्टियरिङ कमिटी, सचिवालय समिति, ओज अझ उचाइमा पुर्याइदिनु भएकोमा हामी लक्ष्मी मावि जगतपुरका सबै सरोकारित व्यक्तित्वहरू अत्यन्तै आभारी छौँ, कृतज्ञ छौँ र अनुग्रहित पनि छौँ भन्दै मैले आफ्नो छोटो भनाइ यही अन्त्य गरेँ। हस्, धन्यवाद।
धेरै धन्यवाद। विद्यालयका प्रधानाध्यापकज्यूले स्वागत व्यक्त गरिसक्नु भएको छ। हामी अब ढिलो नगरिकन केही यहाँ हामी जति छौँ सम्भव भएसम्म यो मेरो हातमा सम्मान पत्र छ। यस विद्यालयको स्वर्ण महोत्सव 2075को पावन अवसरमा विद्यालयको शैक्षिक, भौतिक एवं आर्थिक उन्नयनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान प्रदान गरिएको छ भनिएको छ। यसमा सम्मानित हुने व्यक्ति हुनुहुन्छ रेणुका पौडेल, पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य हुनुहुन्छ। रेणुका पौडेल उहाँ यस स्वर्ण महोत्सव महिला परिचालन उपसमितिको पनि संयोजक हुनुहुन्छ। धेरै धेरै धन्यवाद। त्यसरी नै मेरो हातमा अर्को सम्मानित व्यक्ति हुनुहुन्छ, बेहोरा उही छ, रामनारायण बास्तोला हुनुहुन्छ, पूर्व विद्यालय व्यवस्थापन समिति। उहाँ यस स्वर्ण महोत्सवको निर्माण उपसमितिको संयोजक पनि हुनुहुन्छ र विशिष्ट चन्दादाता पनि हुनुहुन्छ। उहाँले 2,55,555बाट पनि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसरी नै टङ्क बास्तोला हुनुहुन्छ, पूर्व सदस्य विद्यालय व्यवस्थापन समिति, आदरणीय दाजु टङ्क बास्तोला। त्यसरी नै मेरो हातमा अर्को सम्मानित व्यक्ति हुनुहुन्छ, बेहोरा उही छ, यस विद्यालयका पूर्व शिक्षक भरतपुर 23 निवासी आदरणीय अग्रज श्री विष्णु हरि घिमिरे, जो अहिले यस विद्यालयको व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ। सरी, विष्णु हरि घिमिरे सर, पट्यानी, सरी, भरतपुर 23 लेख्नु, 22, विष्णु हरि घिमिरे, भरतपुर 22 लेख्नु पर्छ। त्यसलाई मिलाउला। विष्णु हरि घिमिरे सरलाई धेरै धेरै धन्यवाद छ। विष्णु हरि सरको यो विष्णु घिमिरे शैक्षिक उन्नयनको निम्ति प्रस्तुत हुनुभएको छ। म विष्णुहरि घिमिरे सरलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो सम्मान ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र विष्णुहरि घिमिरे सर यस विद्यालयको पूर्व शिक्षक पनि हुनुहुन्छ। उहाँलाई यो सम्मान पत्रद्वारा यो दुवैद्वारा सम्मान गरिदिनु हुन म त्यसै गरी यस विद्यालयका पूर्व शिक्षक हुनुहुन्छ भरतपुर 23 निवासी कृष्ण मुरारी घिमिरे र यस विद्यालयको विशिष्ट चन्दादाता पनि हुनुहुन्छ। 55,555बाट प्रस्तुत हुनुभएको छ।
उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अब
ए उहाँहरूको यो सरलाई अभिनन्दन।
अब हामीले यहाँ अब यो बाँकी सम्मान पत्रहरू पदक पत्रहरू एकमुष्ट यो संयोजकजीलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब म ढिलो नगरिकन
सर्वप्रथम त यो विद्यालयको स्वर्ण महोत्सव समारोहको यो सन्दर्भमा यो विद्यालयले एकदमै राम्रो प्रगति गरेको छ, हामी देखिराखेका छौँ। भौतिक संरचनाहरू, विद्यालयको शैक्षिक गुणस्तर पनि जे होस् होइन, जे होस् सरकारी विद्यालय भए तापनि अन्तको तुलनामा अन्त सरकारी विद्यालयको अवस्था, त्यहाँको भौतिक अवस्था, त्यसको पूर्वाधारको अवस्था, शैक्षिक गुणस्तरको स्थिति सबै हेर्दाखेरि अलिकता दयनीय छ। तर यो विद्यालयको हेर्दा हामीले बाह्य वातावरण हेर्दा नै एकदमै मतलब एउटा रमाइलो खालको वातावरण, अब यो खालको वातावरणमा पक्कै पनि शिक्षा पनि यस्तै खालको छ होला भन्ने मैले पनि ठानेको छु। मैले त्यस्तै पनि यहाँ जानकारी पाइराखेको छु। यसको लागि यो विद्यालय परिवारलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु आजसम्मको प्रगतिका लागि र आगामी दिनमा झन् यसको अझ थप उत्तरोत्तर प्रगतिको, अझ यो स्कुल यो विद्यालयको एउटा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब यो आजको कार्यक्रममा हिजो उद्घाटन भयो, अब ठुलै अतिथि यहाँहरूले पाउनुभयो, एउटा राष्ट्रिय स्तरको नेतृत्व एउटा विद्यालयको स्वर्ण महोत्सव समारोहमा आउँदै गर्दाखेरि यहाँले अब एकदम त्यो उद्घाटन समारोह असाध्यै भव्यताका साथ सम्पन्न भयो भन्ने मैले बुझेँ। बाइचान्स हिजो पनि म कार्यव्यस्तताका कारणले गर्दाखेरि आउने इच्छा हुँदाहुँदै पनि आउन सकिनँ। शुभकामना दिएँ। शुभकामना मुखले मात्र होइन, भोलि व्यवहारले पनि महानगरपालिकाबाट स्थानीय सरकारबाट गर्नुपर्ने हरेक कामहरू, किनभने अब माध्यमिक तहसम्मको शिक्षाको दायित्व स्थानीय सरकारको हो, यसै पनि महानगरपालिकाले गर्नुपर्छ। सम्पूर्ण महानगरपालिकाभित्र रहेका सरकारी विद्यालयहरूको होइन, सार्वजनिक विद्यालयहरूको समग्र दायित्व जिम्मेवारी स्थानीय सरकार भरतपुर महानगरपालिकाको हुनुको नाताले यसै पनि गर्नुपर्छ। त्यसमाथि पश्चिम चितवनको यो एकदमै एउटा राम्रो, एउटा व्यवस्थित र एउटा चाहिँ सबैको विश्वास जित्न सफल भएको यो विद्यालयको आगामी दिनमा महानगरपालिकाले स्थानीय सरकारले गर्नुपर्ने काममा सहयोगमा कहीँ कतै पनि कमी रहने छैन भन्ने पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले हामीले महानगरपालिकाले कस्तो नीति बनाएका छौँ भने सबै स्वर्ण महोत्सव हुने विद्यालयहरूलाई रु 5 लाख दरले हामीले नीतिगत हिसाबले निर्णय गऱ्यौँ, कुनै पनिलाई तलमाथि नगर्ने रु 5 लाख चाहिँ अनिवार्य भनी छ। अब ठिकै छ, यहाँहरूको अब सहयोग पनि जुटिरहेको छ, गरी पनि राख्नुभएको छ, त्यसले पुगेन अरू अब यो विद्यालय भवन बनाउनका लागि नि योजना होइन हाम्रो जिल्ला शिक्षा इकाइबाट परेको छ सहयोग बजेट
अहिले परेको छैन, पर्ने होला।
त्यसको लागि पनि अब हामी छलफल गरिरहेछौँ। अब केही अरू यहाँ कक्षा कोठाहरू होइन भवन बनाउन पर्ने, अरू यसको शैक्षिक गुणस्तरलाई अझ व्यवस्थित गर्नलाई, यसको गुणस्तरमा त्यो वृद्धि गर्नका लागि त्यस्तो आवश्यक भौतिक सामग्रीहरू पनि होइन, पठन पाठनका सामग्रीहरू लगायत विषयवस्तुहरूको लागि आवश्यक पर्ने सहयोग बजेट आर्थिक सबै खालको सहयोगमा फेरि पनि अब त्यसले त्यो त केही पनि होइन, एउटा टोकन मनीको रूपमा रु 5 लाख भनिएको छ। यत्रो ठुलो संरचना छ, यहाँ खर्च धेरै छ, धेरै गर्न खोजिराख्नु भएको छ, धेरै आवश्यकताहरू छन्। ती आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि अब आइपर्ने अन्य सहयोगहरू फेरि पनि गर्नुपर्ने सहयोगहरूलाई पनि हामी कति पनि पछि पर्ने छैनौँ र सहयोग यहाँहरूलाई रहनेछ सधैँभरि। यो जगतपुर स्थित लक्ष्मी माविको यो विद्यालयको लागि आवश्यक पर्ने हरेक खालका सहयोग महानगरपालिकाको तर्फबाट हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अरू अब यहाँ विकास निर्माणका कुराहरू गर्दाखेरि यहाँहरूले जानकारी पाइसक्नु भएको छ। तपाईँहरूको लामो निकै लामो समयदेखिको प्रतीक्षारत रहेको यो मुख्य सडक हुलाकी सडकहरूमा रहेको यसको मापदण्ड कति भन्ने त अझै पनि यकिन छैन। यो केन्द्रको विषयभित्रको कुरा भएको हामी महानगरपालिकाले मात्रै गर्न सक्ने स्थिति छैन। हुलाकी सडक अन्तर्गत पर्ने यहाँका स्थानीयहरू उपभोक्ता साथीहरू महानगरपालिकामा आउँदाखेरि मैले भन्ने गरेको छु, अब माथिबाट भोलि के निर्णय होला, 62 होला, 42 होला, के होला, अथवा त्योभन्दा घट्ला, तर अहिले यो केन्द्रीय एउटा चाहिँ कार्यक्षेत्रभित्रको सडक भएको कारणले गर्दाखेरि महानगरपालिकाले मात्र निर्णय गरेर यो हुँदैन। तर अहिले तत्काललाई 15-15 मिटर र 6-6 मिटर सेटब्याक गरेर 42 मिटर कायम गरेर अब यसमा अब काम कार्यलाई फुक्का गरेर जाउँ भन्ने मेरो प्रस्ताव छ हैन। अहिलेलाई यसो गरेर जाउँ हैन। यसमा सहमत हुनुहुन्छ भनेदेखि अबको मितिदेखि हामी महानगरपालिका बोर्डबाट निर्णय गरेर हामी कामहरू नक्सा पासदेखि लिएर किनबेचका कामहरू कागजी प्रक्रियाहरूलाई त्यो फुक्का गर्नका लागि महानगरपालिका तयार छ भनेको छु। अनि साथीहरू त्यसमा सकारात्मक पनि हुनुहुन्छ। त्यो अब जग्गा त्यसको मापदण्ड कति हो भन्ने कुराको यकिन नहुँदासम्म अब जे भए पनि बाटो त एकदमै जीर्ण थियो, त्यो बाटोलाई कमसेकम मर्मत गरौँ भनेर विगत वर्षदेखि हामीले विगत क्यान्सरदेखि लिएर 74-75मा क्यान्सरदेखि पकौडी चोकसम्म हामीले सडक मर्मत गऱ्यौँ। अब अहिलेको यो वर्ष मैले हजुरहरूलाई यहाँ आउँदाखेरि पनि कार्यक्रममा विभिन्न कार्यक्रममा मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। अहिले हामीले पकौडीसम्म धनौजीसम्म गऱ्यौँ। अब अर्को वर्ष हामीले 74-75सम्म त्यहाँसम्म गरियो, 75-76मा आउने वर्षमा हामी जगतपुरसम्म पुऱ्याउँछौँ भनेर मैले यहाँका स्थानीयहरू जनताहरूलाई पनि यहीँ आएर एउटा मन्दिरको कार्यक्रममा पनि मैले घोषणा गरेको थिएँ। हामी लाग्यौँ, हामी सबैले त्यसमा पनि यो 3 निर्वाचन क्षेत्रका मान्य होइन सदस्य नेकपाका अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डजीको विशेष अब त्यसमा then छ। हामीले यहाँबाट प्रक्रियागत हिसाबले महानगरपालिकाबाट हामीले प्रस्ताव त्यो निवेदन प्रपोजलहरू लग्यौँ, हामीले त्यसलाई ताकेता गऱ्यौँ। उहाँले पनि त्यहाँबाट मन्त्रीलाई सचिवहरूलाई अर्थ मन्त्रालयमा गरिदिनु भयो। भएपछि हामीलाई सहज ढङ्गले मतलब लगभग एक वर्षको बिचमा हामीले यति ठुलो बाटोलाई पोहोर त्यो थियो भने अहिले 10 करोड बजेट विनियोजन भएर अब हामीले कसरा पुलसम्म हाम्रो महानगरपालिकाको क्षेत्रभित्र रहेको यो बाटोलाई अब त्यहाँ विस्तार गर्ने योजना बजेट परिसकेको छ। एउटा कुरा। अर्को अब तपाईँहरू देखिराख्नु भएको छ, अब वडा स्तरीय नगर स्तरीय योजनाहरू त अब भइरहेका छन् एकदमै तीव्रतामा होइन। तर हामीले केन्द्रीय योजना अन्तर्गत पनि तपाईँहरूको यही 23 नम्बर वडामा पनि हामीले मुक्तराज चोकदेखि लिएर 25 नम्बर वडा कार्यालयसम्मको सडक सहरी विकास मन्त्रालयबाट हामीले शिलान्यास गरेर त्यो काम अगाडि बढ्दैछ। अन्त अन्तको लिङ्क रोडको कामहरू अगाडि बढेको छ। यहाँको अब सायद अब सुरु गर्छ होला, गर्दै होला होइन। अब लिङ्क रोडको 13वटा हामीले एकसाथ मुक्तराज चोकबाट हामीले घोषणा गरेका थियौँ। कसरा चोकसम्मको त्यो सडकको लागि पनि जिल्ला विकासको पोहोर त्यति बेला पनि अब ठुलै बजेट यहाँ आएको थियो, सबै खर्च गर्न नसकेर अधुरो थियो। त्यो योजनालाई महानगरपालिकाले बजेट विनियोजन गरेर त्यसलाई पनि हामीले त्यसलाई निर्णय गरेका छौँ, त्यो पनि अगाडि बढ्दैछ। त्यसै गरी आलमघाटदेखि कसरा होइन, आलमघाटदेखि कसरासम्मको प्राइम बिछाएको, यो प्राइम बिछाएको छ, त्यो अधुरो अल्पत्र परेको योजनालाई अहिले थोरै बजेट पनि हामीले विनियोजन गऱ्यौँ भनेदेखि त्यसलाई सम्पूर्ण गर्न सकिने। अब अलि समय हामीले गरेनौँ भने फेरि त्यसमा धेरै खर्च गर्नुपर्ने भएको भएर त्यसलाई अलिक विशेष प्राथमिकतामा राखेर यो 23 नम्बर वडाको त्यो सडकलाई पनि हामीले अब निर्णय गरेर अहिले यही वर्षबाट त्यसलाई अगाडि बढाउने ढङ्गले हामीले त्यो योजना पनि अगाडि बढाउँदैछौँ। थोरै बोल्छु भन्दा भन्दै धेरै नै भयो है। अब सबैलाई फेरि पनि एकदमै यो छोटो समयमा अब यो एकदम व्यवस्थित नभए पनि अब जे छ त्यसैमा एउटा औपचारिक कार्यक्रम हामीले गऱ्यौँ। यो चाहिँ स्वर्ण महोत्सव समारोहमा एउटा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो। म यो लक्ष्मी माध्यमिक विद्यालय परिवारलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको साथमा रहेर सहकार्य गरेर सहयोग गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु।
यो मायाको चिन्ह प्रदान गर्दै हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
आज हामी यस लक्ष्मी मावि विद्यालयमा एजी पढ्दै हो प्लान्ट साइन्स थर्ड इयरले बनाएको यो सबै सिड क्याटलग। सिड क्याटलग बनाउनुको मेन उद्देश्य भनेको कतिपय मान्छेहरूले सिडहरू देखेको हुँदैन, अनि त्यो सिडहरू देखेको हुन्न, सिडलाई चिनाउनलाई अनि त्यसपछि साइन्टिफिक नेम चिनाउनलाई अनि कुन फ्यामिलीमा पर्छ भनेर चिनाउनलाई हो। अनि त्यसको साथसाथै हामीले चाहिँ लोप भएको बिउहरूलाई देखाउन खोजेको अनि यो बाली संरक्षण गर्न खोजेको, कतिपय लोप भएको बिउहरूलाई हामीले देखाएको छौँ यसमा।
नमस्कार, मेरो नाम सिर्जना टन्डन, घर चाहिँ अर्घाखाँची। म चाहिँ यहाँ चितवनमा अहिले आइएससिएजी थर्ड इयर पढ्दै। हामी कृषि प्रदर्शनीमा किराहरू, यो फाइदाजनक किराहरू चाहिँ हामीले यो प्रदर्शनीको लागि मारेर अनि त्यहाँ चिन्न, किसानहरूलाई चिन्नको लागि राखेको। अनि फाइदाजनक किराहरू चाहिँ किराहरूले हानिकारक किराहरूको एग, प्युपा, लार्भाहरूलाई खाएर फाइदा गर्छ। अनि यिनीहरूले चाहिँ डाइरेक्टली प्लान्टको लिफ, रुटहरूलाई खाएर हार्मफुल हुन्छ।
पानीले फिर्के फिर्केले
हेर न।
ऋषि बराल सर हुनुहुन्छ। हामीले अहिले उहाँहरूलाई यो स्वर्ण महोत्सव 2075 को अवसरमा पूर्व शिक्षकको सम्मान हामी उहाँहरूलाई प्रदान गर्दैछौँ। यहाँहरूले देखाएको बाटो आदरणीय गुरु पदम पानी लामिछाने र शिक्षक मित्र पूर्व शिक्षक ऋषि बराल सरले देखाएको बाटोमा हामी अहिले विद्यालयलाई 50औं वर्षमा प्रवेश गराउँदैछौँ। हामीलाई विगत हामीले यहीँ स्मरण गर्न चाह्यौँ। विगतमा यहाँहरूले यो विद्यालयमा आई गरेको कुर्बानी, यहाँहरूले गरेको योगदान अविस्मरणीय रहिरहनेछ र हामी विद्यालयको तर्फबाट यहाँहरूले गरेको योगदानलाई उच्च मूल्याङ्कन गर्दै सम्मान गर्न पाउँदा हामी आभारी छौँ। र यहाँ एउटा बेहोरा लेखिएको सम्मान पत्र छ। म त्यो बेहोरा यहाँहरूको बिचमा पढ्ने अनुमति माग्न चाहन्छु। लक्ष्मी माध्यमिक विद्यालय, भरतपुर महानगरपालिका 23, जगतपुर, चितवन, नेपाल। स्वर्ण महोत्सव 2075 सम्मान पत्र। श्री ज्यू, यस विद्यालयको स्वर्ण महोत्सव 2075 को पावन अवसरमा विद्यालयको शैक्षिक, भौतिक एवं आर्थिक उन्नयनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। संयोजक गोपीनाथ भूषाल, प्रमुख अतिथि रेणु दाहाल, मेयर भरतपुर महानगरपालिका, सदस्य सचिव मुक्तबहादुर पौडेल। यहाँलाई जानकारी गराउँ, आज भरतपुर महानगरपालिकाका प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि रेणु दाहाल समयको विशेष पाबन्दीले गर्दा बिहान हामीसँग 15 मिनट मात्रै यहाँ आउनुभयो।
र हामीलाई यो प्रमाणपत्रमा, यो सम्मान पत्रमा उहाँले हस्ताक्षर गरी सबै सम्मानका पत्रहरू एकमुष्ट संयोजकलाई हस्तान्तरण गरेर यहाँबाट समयका पाबन्दीले बस्न नसक्ने विशेष परिस्थिति सिर्जना भएको जानकारी गराउँदै उहाँ यस सभाबाट बाहिरिनु भएको छ। तथापि हामी सम्मान गर्ने व्यक्तिहरू पाइरहेका छौँ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र यो सम्मान प्रदान गरिदिनु हुन यस कार्यक्रमका संयोजक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपीनाथ भूषालज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावक, हामी सबैले तालीले सम्मान गरौँ। हाम्रा गुरु पदमपानी लामिछाने अहिले सम्मानित हुनुहुँदैछ। यो 50औं विद्यालयको जन्मदिनको अवसरमा, स्वर्ण महोत्सवको अवसरमा हामी आज 10औं दिन यो सम्मानलाई जोडिरहेका छौँ। त्यसै गरी मेरो हातमा सोही अनुसारको बेहोरा लेखिएको अर्को सम्मानको पत्र छ। सम्मान ग्रहण गर्दै हुनुहुन्छ हाम्रा यस विद्यालयका पूर्व शिक्षक आदरणीय गुरु ऋषिराम बराल सरलाई यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थी बाबु नानीहरू तालीले सम्मान व्यक्त गरौँ। यस विद्यालयमा विगतमा शैक्षिक गुणस्तर कायम गर्न, शैक्षिक उन्नयन कायम गर्न यहाँहरूलाई दिएको योगदानको उच्च मूल्याङ्कन गर्न चाहन्छौँ र विद्यालय यहाँहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छ र हामीलाई यो समय छुट्याइदिनु भएकोमा, यहाँहरू उपस्थित हुनुभएकोमा विद्यालय यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छ।
आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मैले उहाँलाई यसै परिसरभित्र देखिरहेको छु। त्यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म यस विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्ष बलबहादुर ढुङ्गानाज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु, आतिथ्यता ग्रहण गरिदिनु हुन। र मैले यहाँलाई मञ्चासनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बलबहादुर ढुङ्गाना यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ हाम्रा अग्रज। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष हुनुहुन्छ केशव नेउपाने, म यहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणकै निम्ति वडा नम्बर 23 का वडा सदस्य जितबहादुर बस्नेतज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बाबुलाल थिङलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अन्जु परियार वडा सदस्यज्यूहरू हुनुहुन्छ। त्यसै गरी बिन्दु दराईलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। म आसन ग्रहणकै निम्ति कालिका एचडी टेलिभिजनका स्टेसन म्यानेजर राजकुमार लामिछानेज्यूलाई पनि म हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हामीसँग कालिका एफएमका स्टेसन म्यानेजर ओम प्रकाश आचार्यज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले भनिरहेका छौँ हाम्रो कार्यक्रमको यो रेकर्डिङ अहिले कालिका एफएमबाट भइरहेको छ। हामीले यहाँहरूलाई हिजो अस्ति पनि जानकारी गराइरहेका छौँ र कालिका एफएमलाई धेरै धेरै धन्यवाद पनि दिइरहेका छौँ। त्यसै गरी मैले यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुन केरुङ्गा मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष सनबहादुर तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। घैलेघारी सामुदायिक वनका अध्यक्ष रामप्रसाद चालिसेज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु, आतिथ्यता ग्रहण गरिदिनु हुन। हरियाली सामुदायिक वनका अध्यक्ष लालबहादुर दवाडीज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। नेपाल रेडक्रस सोसाइटी उपशाखा जगतपुरका सभापति पदमपानी पौडेलज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। मनोकामना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष शम्भुराज भट्टज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु आतिथ्यता ग्रहणका निम्ति। जनश्रमिक दुग्ध उत्पादन सहकारीका अध्यक्ष खेमलाल भूषालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती बाँध निर्माण समितिका अध्यक्ष विष्णु सापकोटाज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसरी नै म आतिथ्यता ग्रहण गरिदिनु हुन यस स्वर्ण समारोहको शुभ अवसरमा यस विद्यालयमा रहेको यो स्वर्ण मञ्च निर्माणमा सहयोग पुर्याउनुभएका आदरणीय समाजसेवी भरतपुर 23 बेलट्टा निवासी श्री भीमप्रसाद सुवेदी, कृष्ण सुवेदीज्यूलाई म मञ्च आसनका निम्ति हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसरी नै मैले आसन ग्रहणका निम्ति यस विद्यालयका भूपू विद्यालय व्यवस्थापन समितिका सदस्य श्री चिचकुमार श्रेष्ठज्यूलाई पनि म मञ्च आसनका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। चिचकुमार श्रेष्ठज्यू उहाँ यस विद्यालयको पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्यमा रहेर योगदान दिनुभएको छ। त्यसै गरी मैले मञ्च आसनका निम्ति यस स्वर्ण महोत्सवको अवसरमा निर्माण गरिएको स्वर्ण स्तम्भका निर्माणदाता हुनुहुन्छ श्री प्रसाद भण्डारीज्यूलाई म मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। मैले यसै परिसरभित्र उहाँलाई देखिरहेको थिएँ। कृपया मैले यहीँबाट पुनः त्यसरी नै मैले यस मञ्चमा मञ्च आसनका निम्ति यस विद्यालयका विशिष्ट चन्दादाता आदरणीय माधव श्रेष्ठज्यूलाई पनि म मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। माधव श्रेष्ठ 5,06,506बाट आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै
म मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ चन्दादाता हुनुहुन्छ भरतपुर 22 निवासी श्री विमल सिंह ठकुरी, उहाँलाई पनि म मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले यस स्वर्ण महोत्सवको अवसरमा 5,01,111बाट प्रस्तुत हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसरी नै मैले मञ्चमा आसन ग्रहणका निम्ति भीमकुमारी टिकाराम अक्षय कोषका अक्षयदाता टङ्क ढकालज्यूलाई पनि यहाँ स्मरण गर्न चाहेँ। उहाँ आउनुभएको सूचना प्राप्त भएको छैन। त्यसरी नै मैले मञ्च आसनका निम्ति यस विद्यालयमा स्थापित मेघनाथ भूमिसरा पदमपाणी अक्षय कोषका अक्षयदाता, यस विद्यालयका उहाँ चन्दादाता पनि हुनुहुन्छ। उहाँले यस स्वर्ण महोत्सवलाई सफल पार्नका निम्ति आर्थिक सहयोगमा विशेष योगदान पुर्याउनु भएको पनि छ। म प्रकाश सापकोटा उहाँलाई मञ्चमा आसन गर्नका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश सापकोटा मेघनाथ भूमिसरा पदमपानी अक्षय कोषका अक्षयदाता हुनुहुन्छ। त्यसरी नै सोनी स्मृति अक्षय कोषका अक्षयदाता, अक्षय कोषदाता हुनुहुन्छ चन्द्रबहादुर खड्का, म उहाँलाई पनि हार्दिक आमन्त्रण गर्न चाहन्छु। मैले यहाँ केरुङ्गा मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष सनबहादुर तामाङज्यूलाई देखिरहेको छु। कृपया मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मनोकामना बचत तथा ऋण सहकारीका अध्यक्ष शम्भु भट्टज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृष्ण स्मृति अक्षय कोषका अक्षयदाता हुनुहुन्छ, अक्षय कोषदाता हुनुहुन्छ बसन्त अधिकारी, म उहाँलाई पनि हार्दिक आमन्त्रण गर्न चाहन्छु, आतिथ्यता ग्रहण गरिदिनु हुन। त्यसरी नै लायन्स क्लब अफ कसराका अध्यक्ष अर्थात् एवं यो स्वर्ण महोत्सव समारोह सङ्घ संस्था समन्वय उपसमितिका संयोजक आदरणीय दाजु चेतनाथ वाग्लेज्यूलाई पनि म मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै भूपू सैनिक जगतपुरका अध्यक्ष दिलकुमार श्रेष्ठज्यूलाई पनि म मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कसराचोक बजार व्यवस्थापन समितिका अध्यक्ष खेमबहादुर थापाज्यूलाई पनि म मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै हाम्रा यस विद्यालयका पूर्व शिक्षक श्री बलबहादुर परियार, त्यसरी नै पूर्व शिक्षक श्री हरिकृष्ण कोइराला, पूर्व शिक्षक दुर्गा भट्ट यस परिसरभित्र आउनुभएको मलाई जानकारी आएको छ। आदरणीय पूर्व शिक्षकज्यूहरू, मैले यहाँहरूलाई मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। बलबहादुर परियार, हरिकृष्ण कोइराला, त्यसरी नै दुर्गा भट्ट र मैले पूर्व शिक्षकहरू कृपया यहाँ मलाई नाम टिपाइदिनु हुन मैले हार्दिक हार्दिक अनुरोध गरिरहेको छु। हाम्रा यस विद्यालयका पूर्व शिक्षकहरू यो प्रवेशद्वारमा आइसक्नु भएको छ, मैले देखिरहेको छु। कृपया मञ्चमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यस विद्यालयका पूर्व शिक्षक शुक्राचार्य घिमिरे सर, उहाँलाई पनि मैले मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहेँ। शुक्र सर, त्यहाँ साथीहरू हुनुहुन्छ हाम्रा पूर्व शिक्षकहरू, सबैलाई कृपया मञ्चमा। मैले ढुन्डीराज अधिकारी सरलाई पनि हार्दिक अनुरोध गर्न चाहेँ मञ्च आसनका निम्ति। त्यसरी नै तुलसी पण्डित, आदरणीय गुरु तुलसी पण्डित पनि यहाँ पाल्नु भएको कुरा मलाई जानकारी आएको छ। मैले आमन्त्रण गर्न चाहेँ मञ्चमा। मैले शिक्षक मित्रहरू बलबहादुर परियार सर, हरिकृष्ण कोइराला, दुर्गा भट्ट आदरणीय गुरुहरूलाई मञ्च आसनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। तुलसी पण्डित सर, पूर्णचन्द्र घिमिरे सर पनि आइसक्नु भएको छ। मित्र रिजाल सर पनि आउनुभएको छ। मैले आदरणीय गुरुहरूलाई शुक्राचार्य घिमिरे, त्यसै गरी ढुन्डी राज अधिकारी, केशवराज पौडेल, मैले हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु यस विद्यालयका पूर्व शिक्षक। त्यसरी नै मैले आसन ग्रहणको निम्ति खगेश्वरी चालिसे, मैले यस परिसरभित्र देखिरहेको छु। कृपया मञ्चमा मञ्चासनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै खगेश्वरी चालिसे मैले मञ्चासनका निम्ति अनुरोध गरिसकेको छु। शान्ता पौडेल मैले यस परिसरमा देखेको छु, हाम्रा पूर्व शिक्षक। मञ्चमा मञ्चासनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यस विद्यालयका शिक्षक मित्रहरूलाई मैले यस विद्यालयका पूर्व शिक्षक विष्णुहरि घिमिरे सरलाई पनि मैले मञ्चासनका निम्ति आज अनुरोध गर्न चाहेँ। उहाँ यस विद्यालयको अहिले व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ। पूर्व शिक्षक राघव अधिकारी ज्यूलाई पनि यस परिसरभित्र मैले देखिरहेको छु। कृपया राघव अधिकारी सरलाई पनि मञ्चासनका निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आज यस विद्यालयका पूर्व शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रम छ। शिक्षक साथीहरू, हाम्रा पूर्व अग्रज शिक्षक मित्रहरू यस विद्यालयभित्र प्रवेश गरिरहनु भएको छ भने कृपया मञ्चसम्म ल्याइदिनु हुन, सूचना प्राप्त गराइदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आज देखिरहेका छौँ, विशेष गरी हाम्रा पूर्व शिक्षक एवं कर्मचारीलाई सम्मान गर्ने आजको दिनलाई छुट्याएका छौँ। त्यसै गरी यस विद्यालयका विशिष्ट चन्दादाताहरूलाई सम्मान गर्ने कार्यक्रमलाई जोडेका छौँ। र यसै बिचमा मैले यहाँ जानकारी पनि गराउन चाहेँ, भरतपुर 23 जगतपुर निवासी विशेष गरी कालिका एचडी टेलिभिजनका स्टेसन म्यानेजर राजकुमार लामिछाने ज्यूले आफ्ना मातापिता अर्जुन लामिछाने र अमृता लामिछानेको सम्मानमा यस विद्यालयको आर्थिक, भौतिक, शैक्षिक उन्नयनका निम्ति रु 25,000 आर्थिक सहयोग गर्नुभएको छ। स्टेसन म्यानेजर राजकुमार लामिछानेलाई धेरै धेरै धन्यवाद। एकचोटि तालीले हामी सबैले सम्मान गरौँ र उहाँले यस कार्यक्रमलाई प्रसारणमा पनि विशेष भूमिका निर्वाह गरिदिनु भएकोमा हामी हार्दिक हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ। यस विद्यालयका पूर्व शिक्षक स्वर्गीय तारा काफ्लेको पिता यहाँ आउनुभएको छ। म आदरणीय पितालाई मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय तारा काफ्ले यस विद्यालयको पूर्व शिक्षक हुनुहुन्थ्यो। म उहाँलाई मञ्चमा आसन गर्नका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले आज विशेष गरी पूर्व शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रमलाई जोडिरहेका छौँ। अहिले केशव पौडेल सरलाई मैले मञ्च आसनका निम्ति यस विद्यालयका पूर्व शिक्षक कृष्ण मुरारी घिमिरे सरलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व शिक्षक श्री ढुन्डी राज अधिकारीज्यूलाई पनि मैले हार्दिक आमन्त्रण गर्न चाहन्छु मञ्च आसन ग्रहणका निम्ति। पूर्व शिक्षक शान्ता पौडेललाई पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो बिचमा आसन ग्रहणमा यस विद्यालयका पूर्व शिक्षक स्वर्गीय तारा काफ्लेका पितालाई हामी आसन ग्रहण गराउँदैछौँ। हामीले आज विशेष गरी यो 10औं दिनको यो सम्मानित सभामा हामीले पूर्व गुरुहरूलाई सम्मान गर्न पाउँदा हामी गर्वित भएका छौँ। मैले कृष्ण मुरारी घिमिरे सरलाई पनि हार्दिक अनुरोध गरिरहेको छु यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन। यस विद्यालयका पूर्व शिक्षकहरू मैले एकचोटि केही अग्रज शिक्षकहरू यहाँ उपस्थित भइसक्नु भएको छ र मैले यहाँ स्मरण गराउन चाहेँ, यस विद्यालयमा भीमकुमार श्रेष्ठ, डकमबहादुर गुरुङ, कृष्ण मुरारी घिमिरे यहाँ मञ्चासन गरिसक्नु भएको छ। विष्णुहरि घिमिरे जो यस विद्यालयको अहिले व्यवस्थापन समितिमा पनि हुनुहुन्छ। त्यसैगरी पदमपानी विरक्ति सरलाई हामीले भर्खरै केही क्षण अगाडि सम्मान गरेर उहाँको समयको पाबन्दीले बस्न नसक्ने अवस्था रहेको हुँदा उहाँ यहाँबाट बाहिरिसक्नु भएको छ। घनश्याम ओझा उहाँ उपस्थित हुन सक्नुभएको छैन। श्यामलाल श्रेष्ठ, सबिन पौडेल उहाँहरू पनि यहाँ उपस्थित हुन सक्नुभएको छैन। केशवराज पौडेल यहाँ उपस्थित भइसक्नु भएको छ। तुलसी पण्डित सर पनि यहाँ उपस्थित भइसक्नु भएको छ। टेकनाथ पौडेल अहिले उपस्थित हुन सक्नुभएको छैन। ऋषिराम बराल हामीले केही क्षण अगाडि उहाँलाई सम्मान गरेर समयको पाबन्दीले उहाँ यस परिसरमा अहिले रहन नसक्ने कुरा जानकारी दिएर यहाँबाट बाहिरिनु भएको छ। माधव गिरी उहाँ उपस्थित हुनुभएको छैन। शुक्राचार्य घिमिरे अहिले मञ्चासन हुनुहुन्छ। दीपक आचार्य उहाँ अहिले आइसक्नु भएको छैन। मित्र प्रसाद रिजाल मञ्चासन भइसक्नु भएको छ। तारा काफ्ले, स्वर्गीय तारा काफ्ले हाम्रो बिचमा भौतिक रूपमा हुनुहुन्न, उहाँको पितालाई मञ्चासन गराएका छौँ। बलबहादुर परियार मञ्चासन हुनुहुन्छ। खड्गराज गिरी, स्वर्गीय खड्गराज गिरीको भौतिक शरीर हाम्रो बिचमा छैन। मैले कृपया खड्गराजको परिवारजन कोही आउनुभएको छ भने मैले मञ्चासनका निम्ति हार्दिक अनुरोध गर्न चाहेँ। त्यसैगरी विश्वनाथ कणेल आइसक्नु भएको छैन। बालहरि अधिकारी उहाँ अहिले विदेशमा हुनुहुन्छ भन्ने जानकारी आएको छ। माधव घिमिरे यहाँ उपस्थित हुनुभएको छैन। मैले माधव घिमिरेज्यूलाई परिसरमा हुनुहुन्छ भने आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहेँ। जगतबहादुर तामाङ, हरिकृष्ण कोइराला सर यहाँ आसन ग्रहण गरिसक्नु भएको छ। शोभा देवकोटा उहाँ आइपुग्नु भएको छैन। दुर्गा प्रसाद भट्ट यहाँ आसन ग्रहण गरिसक्नु भएको छ। युवराज गिरी यस परिसरमा आउनुभएको छ भने मैले उहाँलाई पनि मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहेँ। मिना काफ्ले यहाँ आउनुभएको छैन। रामहरि जमरकटेल सर पनि कृपया आइपुग्नु भएको छ भने उहाँलाई म मञ्चासनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी खगेश्वरी चालिसे हामीले मञ्चासन गराइसकेका छौँ। प्रकाश अधिकारी कृपया आउनुभएको छ भने म उहाँलाई पनि मञ्चासनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मी कुमारी ढुङ्गाना यदि यहाँ आइपुग्नु भएको छ भने मञ्चमा आतिथ्य ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेमलाल विक, शिवप्रसाद अधिकारी, मैले यहाँहरूलाई पनि मञ्चासनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व शिक्षक पूर्णचन्द्र घिमिरे यहाँ मञ्चासन गरिसक्नु भएको छ। त्रिविक्रम सुवेदी कृपया यहाँ आइपुग्नु भएको छ भने मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। लोकबहादुर घरती परिसरमा आउनुभएको छ भने मैले अगाडि आई आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध छ। होमनाथ भण्डारी उहाँलाई पनि मञ्चासनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। राघव अधिकारी सर, राघव अधिकारी सरलाई मैले मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। राधा भूषाल यो परिसरभित्र आउनुभएको छ भने मञ्चासनका निम्ति अनुरोध गर्न चाहन्छु। विनोद कुमार श्रेष्ठ हुनुहुन्छ, भगवती काफ्ले, त्यसरी नै आशिष बस्नेत, रोशन चालिसे यदि यहाँहरू परिसरभित्र आउनुभएको छ भने मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रवीण बयलकोटी, रामहरि ढकाल, सुरेश गिरी, लेखनाथ भट्टराई यहाँहरू आउनुभएको छ भने सबैलाई मैले मञ्चमा आतिथ्य ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यमकला ढुङ्गाना, विश्राम दराई उहाँ कर्मचारी हुनुहुन्थ्यो। किरण पौडेल, अनिल गिरी, दुर्गा ढुङ्गाना, रमेश पौडेल यदि यहाँहरू विद्यालय परिसरभित्र हुनुहुन्छ भने मैले आसन ग्रहणका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले यहाँ सुरेश गिरीको मम्मी मञ्चासनका निम्ति आउनुभएको छ। त्यसरी नै मैले शान्त पौडेल यहाँ मञ्चासन भइसक्नु भएको छ। विष्णु घिमिरे सर बिहान मात्रै यहाँबाट सम्मानित भएर समयको पाबन्दीले बाहिरिनु भएको छ। शशिधर पौडेल यदि आउनुभएको छ भने मैले मञ्चासनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। ढुन्डेराज अधिकारी सरलाई कृपया यस परिसरमा हुनुहुन्छ भने मैले मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। माधव श्रेष्ठ, दिपेन्द्र तामाङ, यदि हाम्रा पूर्व शिक्षक यहाँहरू परिसरभित्र हुनुहुन्छ भने म मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यस बिचमा हाम्रा आमन्त्रित पूर्व शिक्षक साथीहरू हुनुहुन्छ र अहिले हामी आज यस दिनलाई राघव अधिकारी सरलाई मैले मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मैले त्यसरी नै यस विद्यालयका पूर्व शिक्षक बद्री राउतलाई पनि मैले मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी कार्यक्रमलाई अगाडि बढाउने र यहाँ हामीले यस पावन अवसरलाई विद्यालयको आर्थिक उन्नयनको निम्ति पनि अलिकति त्यो पाटोलाई जोडेका छौँ। र यहाँ आज लेखा उपसमितिका संयोजक पारसमणि भूषाल, जो शिक्षक अभिभावक सङ्घको पनि संयोजक हुनुहुन्छ, उहाँले यहाँ जानकारी गराएअनुसार आज बिहानसम्म यस विद्यालयको यो पावन अवसरमा, यो स्वर्णिम अवसरमा थुप्रै दानदाता चन्दादाताहरू आर्थिक सहयोगबाट सहभागिता जनाइरहनु भएको छ र यहाँहरूको सहभागिता मार्फत आज बिहानसम्म 2,49,96,319 पैसा यहाँ सङ्कलन भएको छ। यहाँहरूको सहयोग प्राप्त भएको छ। सबै सबै सहयोगदाता चन्दादाता यहाँहरू सबैलाई विद्यालयको तर्फबाट हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले जानकारी गराइरहेका छौँ, यदि यहाँ यो आर्थिक सहयोगमा सहभागिता जनाउन इच्छुक हुनुहुन्छ भने हामीले यो मञ्चको देब्रेतिर हाम्रो लेखा शाखा छ, वा तपाईँलाई सहज हुनका निम्ति पारसमणि भूषाल सरसँग पनि हजुरले सम्पर्क राख्न सक्नुहुन्छ। यस विद्यालयका लेखापाल राजु पौडेलसँग पनि हजुरले सम्पर्क राख्न सक्नुहुन्छ। मैले यही कुरा जानकारी गराउँदै यस कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा पूर्व अग्रणी शिक्षकहरू, विशिष्ट अतिथिहरू सबैलाई स्वागत गरिदिनु हुन मैले यस विद्यालयका शिक्षक सांस्कृतिक उपसमितिका संयोजक सोमबहादुर ढुङ्गाना सरलाई स्वागत गरिदिनु हुन, सबै हाम्रा पाहुना स्वागत गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक। विद्यालय खास गरिकन 2025 साल पौष 9 गते नै जन्म भएको कारणले गर्दा पौष 1 गतेबाट कार्यक्रमलाई अगाडि बढाउँदै लिएर जाने क्रममा हिजो हामीले भव्य र सभ्य रूपमा विद्यालयको 50औं वार्षिकोत्सवलाई हामीले समुद्घाटन गरिसकेका छौँ र यसै क्रममा आज हामीले, मैले अघि नै उद्घोष गरिसकेको छु, हाम्रा अग्रजहरू जसले यो विद्यालयमा स्थापना कालदेखि आजका दिनसम्म हामीले देखिराखेका छौँ। स्थापना कालमा यो विद्यालय एउटा झुपडीबाट सुरु भएको, यसका इतिहासहरू हामीले अध्ययन गर्दा केलाउँदै जाँदाखेरि एउटा झुपडीबाट सुरु भएर आज यो अवस्थासम्म ल्याइ पुर्याउनका लागि अहोरात्र खट्नुहुने सम्पूर्ण अग्रजहरूलाई म हृदयदेखि नै हृदयङ्गम गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। यस्तै गरेर आज हामीले यो स्वर्ण महोत्सवलाई मनाउँदै जाने क्रममा हामीले अनुभूत गरिरहेका छौँ, विद्यालयका 2025 सालबाट आजसम्म अध्ययन गर्नुहुने विद्यार्थीहरू हामी यो स्वर्ण महोत्सवमा जोड्ने क्रममा उहाँहरूलाई खोज्ने क्रममा हामी अगाडि बढ्दै जाँदा यो विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू आज विविध ठाउँहरूमा, धेरै देश विदेशमा, कुना कन्दराहरूमा एउटा उच्च तहमा रहेर पनि यो देशलाई सेवा गर्दै रहेका कुराहरू हामीले आज रेकर्डेड गर्न सफल भएका छौँ। यो जुन हामीले यो स्वर्ण महोत्सवको अवसरमा हामीले यी क्रियाकलापहरू अगाडि बढायौँ, यो क्रियाकलापले हामीलाई के लागिरहेको छ भने अहिले खास गरिकन यो जमाना पनि यो प्रविधिको जमाना रहेछ। यो प्रविधिले विश्वका जुनसुकै कुनामा भएका सम्पूर्ण व्यक्तिहरूलाई खास गरिकन लक्ष्मी माविको हामीले यो स्वर्ण महोत्सव मनाउँदै जाने क्रममा हामीले एउटा यसको एउटा वाल खडा गरेका थियौँ प्रविधिमा। त्यो वालमा अहिले जोडिन आइपुग्नुभएका विद्यार्थीहरू जो भूपू हुनुहुन्थ्यो, पहिल्यैदेखि अध्ययन गर्नुभएको थियो र यहाँबाट बिदा भएर बाहिर गइसक्नु भएको थियो, उहाँहरूलाई हामीले हेर्दै गर्दाखेरि त उहाँहरू ज्यादै ज्यादै उत्कृष्ट ठाउँहरूमा पुगेर देश विदेशमा आफ्नो नाम कमाउन सफल हुनुभएको रहेछ। ती प्रवृत्तिका विद्यार्थीहरू खास गरिकन यो विद्यालयका गहना रहेछन्। ती विद्यार्थीहरू यो विद्यालयका पुँजी रहेछन्। आज हामीले तिनै विद्यार्थीहरूलाई केही मात्रामा भए पनि हामी जोड्न सफल भएका छौँ र हामीले तिनै विद्यार्थीहरूलाई अझै पनि आउँदा दिनहरूमा हामी यस्तै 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 कार्यक्रमहरूमा हामी जोड्दै लिएर जाने नै छौँ र खास गरिकन तिनै विद्यार्थीहरू उत्पादन गर्नुहुने सम्पूर्ण गुरुजनहरूलाई आज हामीले स्वागत गर्न पाउँदा हामी ज्यादै गौरवान्वित छौँ। तसर्थ मैले खास गरिकन आजको यो सम्मान कार्यक्रममा तिनै गुरुहरूप्रति हार्दिक हार्दिक स्वागत व्यक्त गर्दै म यो स्वागत मन्तव्यको पाटोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हाम्रा अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रममा जुटिरहेका छौँ र हामी अब यसपछि स्वागत मन्तव्यपछि हामीले यस कार्यक्रमको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि रेणु दाहालबाट भइसकेको छ। बिहान उहाँ समयको पाबन्दीले हाम्रो बिचबाट गइसक्नु भएको छ र हामी राष्ट्रिय सम्मानका निम्ति एकैछिन राष्ट्रिय गानमा जुट्नेछौँ। मैले टेक्निसियनको भाइलाई राष्ट्रिय गानका निम्ति ध्यान केन्द्रित गर्दै हामी सबै यथास्थानबाट राष्ट्र सम्मानका निम्ति राष्ट्रिय गानमा जोडिन हुन यहाँहरू सबैलाई भाइ बहिनीहरूलाई पनि मैले एकछिन ध्यान केन्द्रित गरेँ। हामी राष्ट्रिय गानमा छौँ। यहाँहरू सबैलाई मैले एकैछिन आफ्नो स्थानबाट उठिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु राष्ट्रिय गानका निम्ति।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरू ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै।
सदस्य ठाकुर श्रेष्ठज्यूलाई, त्यसैगरी जमुना अर्याल, टुका सुवेदी र उमा चालिसेज्यूलाई म हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। व्यवस्थापन समितिका सदस्यज्यूहरू हुनुहुन्छ। मैले यस विद्यालयका प्रधानाध्यापक श्री मुक्तबहादुर पौडेलज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। सम्मानलाई अगाडि बढाउनेछौँ। मैले सबै विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि धैर्य धारण गरेर बस्दिनु हुन अनुरोध गर्न चाहेँ, किनकि हामी हाम्रा अग्रजहरूलाई सम्मान गर्दैछौँ र मैले यो सम्मानलाई अगाडि बढाउन अनुमति माग्दै मैले ढिलो नगरिकन यस विद्यालयको स्वर्ण महोत्सव 2075 को पावन अवसरमा विद्यालयको शैक्षिक, भौतिक एवं आर्थिक उन्नयनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। बेहोरा यस प्रकार लेखिएको छ। संयोजक गोपीनाथ भूषाल, प्रमुख अतिथि रेणु दाहाल, मेयर भरतपुर नगर महानगरपालिका, सदस्य सचिव मुक्तबहादुर पौडेल। मैले यस कार्यक्रममा सम्मान प्रदान गरिदिन हुन यस कार्यक्रमका विशिष्ट अतिथि पदम प्रसाद भूषालज्यूलाई र यसमा संयोजन गरिदिनु हुन दोसल्लाबाट सम्मान गरिदिनु हुन मैले यस कार्यक्रमका संयोजक गोपीनाथ भूषालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले सम्मान गर्नका निम्ति पूर्व शिक्षक श्री शुक्राचार्य घिमिरेको सम्मान पत्र मेरो हातमा छ। आदरणीय गुरुलाई यो सम्मान गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै विद्यार्थी भाइ बहिनीहरूले तालीले सम्मान व्यक्त गरौँ। तिमीहरू जहाँ छौ त्यहीँबाट ताली बजाइदिनु हुन मैले समादरणीय अभिभावकजनहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहेँ। आदरणीय गुरुहरूले पुर्याउनु भएको योगदान हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ र यहाँको सुस्वास्थ्य दीर्घायुको पनि हामी कामना गर्न चाहन्छौँ। त्यसरी नै मेरो हातमा सोही बेहोरा लेखिएको सम्मान पत्र छ र सम्मानित हुनुहुने व्यक्ति हुनुहुन्छ आदरणीय शिक्षक मित्र मित्र प्रसाद रिजाल, पूर्व शिक्षक यस विद्यालयको हुनुहुन्छ। म उहाँलाई यो सम्मान गर्नको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै मेरो हातमा अर्को सम्मानित हुनुहुने व्यक्तिको सम्मान पत्र छ। उहाँ हुनुहुन्छ दुर्गा प्रसाद भट्ट, यस विद्यालयको पूर्व शिक्षक, हाम्रा आदरणीय गुरु। बेहोरा एउटै लेखिएको सम्मान पत्र छ। म उहाँलाई यो सम्मान गर्नको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै मैले यो मेरो हातमा अर्को सम्मानित हुनुहुने व्यक्ति हुनुहुन्छ पूर्व शिक्षक श्री हरिकृष्ण कोइराला। म हरिकृष्ण कोइराला सरलाई यो सम्मान ग्रहणका निम्ति हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। अहिले हामी आदरणीय गुरुहरूलाई सम्मान गर्न लागिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले गुरुहरूलाई सम्मान गर्दा तालीले पनि हामी सम्मान व्यक्त गरौँ। हरिकृष्ण कोइराला हुनुहुन्छ अहिले सम्मानमा, दुर्गा भट्ट हुनुहुन्छ र आउँदै हुनुहुन्छ हरिकृष्ण कोइराला। त्यसरी नै मैले अहिले यस विद्यालयका पूर्व शिक्षक हुनुहुन्छ श्री हरिकृष्ण कोइराला। यहाँहरूको योगदानप्रति हामी उच्च मूल्याङ्कन गर्दै यो सम्मान प्रदान गर्न चाहन्छौँ। त्यसरी नै पूर्व शिक्षक हुनुहुन्छ बलबहादुर परियार। म आदरणीय गुरु बलबहादुर परियार सरलाई यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी गुरुहरूलाई सम्मानपछि हाम्रा वरिष्ठ चन्दादाताहरूलाई, दानदाताहरूलाई सम्मानको कार्यक्रम छ। मैले यो हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई एकैछिन धैर्य धारण गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी पूर्व शिक्षक खगेश्वरी चालिसे हुनुहुन्छ। म यो सम्मान गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। खगेश्वरी चालिसे। त्यसरी नै शान्तामाया पौडेल हुनुहुन्छ, पूर्व शिक्षक। म उहाँलाई पनि यो सम्मान गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। शान्ता पौडेल, बेहोरा एउटै लेखिएको सम्मान पत्र छ। अहिले खगेश्वरी चालिसेज्यूले यो सम्मान ग्रहण गर्दै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी विद्यालयको तर्फबाट। त्यसै गरी मेरो हातमा अर्को पत्र छ, पूर्व शिक्षक पूर्णचन्द्र घिमिरे। म उहाँलाई यो सम्मान गर्नका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्णचन्द्र घिमिरे सरलाई यो सम्मानका निम्ति उहाँले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै विद्यालयले उहाँलाई यो सम्मान प्रदान गरिरहेको छ। त्यसै गरी अर्को शिक्षक हुनुहुन्छ राघव अधिकारी सर हुनुहुन्छ, यस विद्यालयको पूर्व शिक्षक। हामी पूर्व शिक्षक आदरणीय अग्रजहरूलाई सम्मान गर्न पाउँदा हामी हर्ष विभोर भएका छौँ। हामीलाई बाटो देखाउने आदरणीय अग्रजहरू अहिले हाम्रो साथमा त हुनुहुन्न, तर यहाँहरूको सुझाव सल्लाह हामीले पाइरहेका छौँ, यहाँहरूका मार्गनिर्देशनहरू हामीले सम्झिरहेका छौँ, हामीले स्मरण गरिरहेका छौँ र यहाँहरूले लगाउनु भएको, यहाँहरूले दिनुभएको योगदानको हामी उच्च कदर गर्दै विद्यालयलाई अगाडि बढाउने हामी मार्गमा जुटिरहेका छौँ र हामीले भविष्यमा पनि यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी मैले केशवराज पौडेल सरलाई सम्मान गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो हातमा सम्मान पत्र छ केशवराज पौडेलको, आदरणीय पूर्व शिक्षक। त्यसरी नै मैले यस विद्यालयका पूर्व शिक्षक राधा भूषाल हाम्रो बिचमा उहाँ हुनुहुन्न, मैले यो त्यसरी नै मेरो हातमा अर्को सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ तुलसी पण्डित। तुलसी पण्डित सरलाई यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। तुलसी सरलाई यहाँले विगतमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै हामी सम्मान गरिरहेका छौँ। त्यसरी नै मैले सम्मान ग्रहण गरिदिनु हुन म यस विद्यालयका पूर्व शिक्षक मिना काफ्ले, उहाँ यहाँ हुनुहुन्न, मिना काफ्लेको पिता हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई रुकमाङ्गत काफ्ले, उहाँलाई म यो त्यसरी नै म आदरणीय पिता रुकमाङ्गत काफ्लेलाई भगवती काफ्ले यस विद्यालयको पूर्व शिक्षक, त्यसरी नै यस विद्यालयको पूर्व शिक्षक स्वर्गीय तारा काफ्लेको सम्मान समेत ग्रहण गरिदिनु हुन म हार्दिक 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 अनुरोध गर्न चाहन्छु। अहिले मिना काफ्ले, तारा काफ्ले, स्वर्गीय तारा काफ्ले र मैले यो सम्मान पत्र छ राधा भूषाल, राधा भूषालको सम्मान पत्र ग्रहण गरिदिनु हुन मैले यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय यहाँ बिन्दु भूषाल भाउजू यदि आउनुभएको छ भने, भाउजू कतै हुनुहुन्छ भने कृपया राधा भूषालको यो सम्मान पत्र लिइदिनु हुन अनुरोध छ। र यहाँ राधा भूषाल यस विद्यालयको पूर्व शिक्षकबाट यस विद्यालयको उन्नति श्रीवृद्धिको निम्ति रु 10,000 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ आज हाम्रो बिचमा हुनुहुन्न र उहाँले हामीलाई यो सन्देश दिनुभएको छ भन्दा यो सम्मान गर्नका निम्ति मैले पदम प्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो लिइदिनु हुन।
र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी पूर्व शिक्षक राधा भूषाललाई यो सम्मान गर्न पाउँदा। त्यसरी नै सम्मानित हुनुहुने शिक्षक हुनुहुन्छ सुरेश गिरी, पूर्व शिक्षक हुनुहुन्छ यस विद्यालयको। मैले सुरेश गिरीको मातालाई मैले देखिरहेको छु, यो सम्मान ग्रहण गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै यस विद्यालयको पूर्व शिक्षक हुनुहुन्छ लक्ष्मी कुमारी ढुङ्गाना, उहाँले पुर्याएको योगदानको मूल्याङ्कन गर्दै हामीले यो सम्मान पत्र ग्रहण गरेका छौँ। लक्ष्मी कुमारी ढुङ्गाना, मैले लक्ष्मी कुमारी ढुङ्गानाको यो सम्मान ग्रहण गरिदिनु हुन मैले श्री बलबहादुर ढुङ्गानाज्यूलाई मैले हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। लक्ष्मी कुमारी ढुङ्गानाको पूर्व शिक्षक यो सम्मान ग्रहण गरिदिनु हुन। र हामी एकैछिन यो सम्मानलाई, पूर्व शिक्षक सम्मानलाई यहीँ रोक्नेछौँ। हाम्रा सम्मानित हुनुहुने पूर्व शिक्षकहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामी अब सम्झिन चाहे यस बिचमा हामी यो स्वर्ण महोत्सवको शुभ अवसरमा यस विद्यालयको उन्नति श्रीवृद्धिको निम्ति आर्थिक सहयोग गर्नुहुने दानदाताहरूलाई सम्मान गर्ने, कदर पत्रद्वारा सम्मान गर्ने कार्यक्रम छ। मैले यहाँ सबैको नाम लिन चाहेँ, कृपया यहाँहरू यस परिसरभित्र हुनुहुन्छ भने यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो हातमा भरतपुर नारायणगढ निवासी ध्रुव पिया, पवन पिया, नवीन पिया हुनुहुन्छ। उहाँहरूले यस विद्यालयको श्रीवृद्धिको निम्ति 2,11,111बाट प्रस्तुत हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद अर्पण गर्दै यो कदर पत्रद्वारा सम्मान गरिएको छ। कृपया आदरणीय अग्रज ध्रुव, पवन, नवीन पिया आउनुभएको छ भने यो सम्मान ग्रहण गरिदिनु हुन र मञ्चमा यहाँहरूको आगमनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै मेरो हातमा अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ, तेज प्रसाद चालिसे हुनुहुन्छ, भरतपुर 23 निवासी हुनुहुन्छ। 1,11,111बाट प्रस्तुत हुनुभएको छ। समस्त चालिसे परिवारलाई सुस्वास्थ्य, दीर्घायु एवं उन्नतिको प्रगतिको कामना गर्दै हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। मैले देखिरहेको छु तेज प्रसाद चालिसेको पूजनीय माता यहाँ उपस्थित हुनुभएको छ। मैले मञ्चमा यो सम्मान ग्रहण गरिदिनु हुन र उपस्थित हुन मैले हार्दिक अनुरोध गरिरहेको छु। मैले तेज प्रसाद चालिसेज्यूलाई यो परिसरमा देखिरहेको छैन, देखिसकेको छु, उहाँ आइसक्नु भएको छ। तेज प्रसाद उहाँको पूजनीय मातालाई पनि म सँगसँगै मञ्चमा उपस्थितिका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै यहाँ मैले अहिले तेज प्रसाद चालिसे उहाँको माता मैले विशेष गरी यहाँ सम्झिन चाहेँ। स्वर्गीय बुवा पशुपति चालिसेको स्मरण गर्दै स्मृतिमा विद्यालयको उन्नतिका निम्ति तेज प्रसाद चालिसे, हेमराज, मोतीलाल, बुहारीहरू सुभद्रा, पार्वती, तुलसी, नातिनीहरू बालिका, सुनिता, मुना, बिन्दु, रितिका, रिया लगायत सबै सबै नाति नातिनीहरू सबैको सम्मान गर्दै समस्त चालिसे परिवारको उन्नतिको कामना गर्दै यो सम्मानलाई अगाडि बढाउने अनुमति माग्दछु। अहिले तेज प्रसाद चालिसे माता विष्णुदेवी चालिसे आइरहनु भएको छ। तालीले पनि सम्मान गरौँ। हामी यस विद्यालयको श्रीवृद्धिको निम्ति यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन पनि गर्न चाहन्छौँ। त्यसरी नै स्वर्ण महोत्सवकै शुभ अवसरमा भरतपुर 23 निवासी श्री प्रकाश सापकोटाज्यूले 2,22,000 आर्थिक सहयोग प्रदान गर्नुभएको छ। म प्रकाश सापकोटाज्यूलाई यो सम्मान, यो कदर पत्रद्वारा सम्मान हुनुभएकोमा मञ्चमा यो सम्मान ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँहरूलाई जानकारी गराउँ, यस विद्यालयको अक्षय कोषदाता पनि हुनुहुन्छ प्रकाश सापकोटा र अहिले यो स्वर्ण महोत्सवको अवसरमा उहाँले 2,22,000बाट प्रस्तुत हुनुभएको छ। म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँलाई अहिले यो उहाँले यसभन्दा अगाडि 3 लाख अक्षय कोषमा स्थापना गरिसक्नु भएको र अहिले 2 लाख थप गरी 5 लाख अक्षय कोष निर्माण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँ मुमादेवी सापकोटा हुनुहुन्छ, प्रकाश सापकोटाको माता हुनुहुन्छ, मेघनाथ भूमिसरा पदमपाणी अक्षय कोषका दाता हुनुहुन्छ। म माता मुमादेवी सापकोटालाई पनि म मञ्चमा यो सम्मान ग्रहणको निम्ति हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। मुमादेवी सापकोटा भरतपुर 23 जगतपुर निवासी हुनुहुन्छ। मैले प्रकाश सापकोटाज्यूलाई यही विद्यालय परिसरभित्र देखेको थिएँ, कृपया उहाँ आउनुभएको छ भने मैले हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु मञ्चमा। त्यसै गरी मेरो हातमा अर्को कदर पत्र छ। भरतपुर 23 निवासी हुनुहुन्छ जमुना घिमिरे, 2,00,001 रुपियाँबाट प्रस्तुत हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै, हार्दिक आभार व्यक्त गर्दै यो सम्मान ग्रहण गरिदिनु हुन म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु जमुना घिमिरे, जमुना घिमिरे। त्यसरी नै भरतपुर 23 जगतपुर निवासी हुनुहुन्छ, अहिले अस्ट्रेलियामा हुनुहुन्छ, वैदेशिक रोजगारीको सिलसिलामा हरि भूषाल हुनुहुन्छ। 2,01,201बाट प्रस्तुत हुनुभएको छ। म अस्ट्रेलिया निवासी युवा व्यक्तित्व हरि भूषाललाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै हामी आभार प्रकट गर्न चाहन्छौँ। आदरणीय हरि भूषाल, आदरणीय बुवा दामोदर भूषाल, हरि भूषालको बुवा आउनुभएको छ भने कृपया मैले यो सम्मान ग्रहणको निम्ति मञ्चमा हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसरी नै मैले यो सम्मान ग्रहणको निम्ति जगतपुर, भरतपुर 23 जगतपुर निवासी श्री हरिशङ्कर श्रेष्ठ, जसले यस विद्यालयको आर्थिक श्रीवृद्धिको निम्ति, उन्नयनको निम्ति 1,53,333बाट प्रस्तुत हुनुभएको छ। उहाँ अहिले नआइपुग्नु भएको सूचना आएको हुनाले तथापि उहाँलाई हार्दिक आभार प्रकट गर्दै विद्यालयको तर्फबाट हामी यहाँ स्मरण गर्न चाहन्छौँ। त्यसरी नै मैले यहाँ पूर्व शिक्षक, यस विद्यालयका पूर्व शिक्षकलाई मैले यहाँ जोड्न चाहेँ। एकैछिन सम्मान पत्र छ यहाँ। यस विद्यालयका पूर्व शिक्षक अनि विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्ष श्री केशव नेउपानेज्यूलाई यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान ग्रहणको निम्ति मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। केशव नेउपाने। त्यसरी नै मेरो हातमा अर्को विशिष्ट चन्दादाता हुनुहुन्छ, भरतपुर 23 शीतलपानी निवासी श्री श्याम श्रेष्ठज्यूले यस विद्यालयको उन्नतिको निम्ति 1,11,111बाट प्रस्तुत हुनुभएको छ। उहाँ आफू उपस्थित हुनुभएको छैन, तर हामीले उहाँका भाइ दीपक श्रेष्ठज्यूलाई यो सम्मान ग्रहण गरिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। दीपक श्रेष्ठज्यू श्याम श्रेष्ठ शीतलपानी निवासी हुनुहुन्छ, उहाँको यो सम्मान ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गरिरहेका छौँ। त्यसरी नै गराउने कार्यक्रममा आयोजक समितिका साथीहरू जुटिरहनु भएको छ।
र हामी कृपया हाम्रा आमन्त्रित पूर्व शिक्षक साथीहरू यस विद्यालयभित्र परिसरभित्र हुनुहुन्छ भने कृपया मञ्चसम्म आई यहाँलाई हामी सम्मान गर्ने अवसर दिनुहुनेछ भन्ने अपेक्षा छ। र हामी अहिले हाम्रा केही विशिष्ट चन्दादाताहरूलाई बाजागाजासहित यस मञ्चमा भित्राउने कार्यक्रम। यस बीचमा कक्षा 10 बी का भाइ आश्विन गहतराज र 9 ए का सुदीप सुनारलाई म मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु उपस्थितिका निम्ति। उनीहरूको एउटा प्रस्तुति छ गायन। म भाइ अश्विन र सुदीपलाई ढिलो नगरिकन म मञ्चमा उपस्थित हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले देखिरहेका छौँ अहिले यहाँहरूलाई जानकारी गराउँ, हामीले यस विद्यालयका विशिष्ट चन्दादाताहरूलाई हामीले कसरा चोकबाट बाजागाजासहित यस विद्यालय परिसरमा भित्राउने क्रममा जुटिरहनु भएको छ आयोजक समितिका साथीहरू। र हामी सांस्कृतिक कार्यक्रम र हाम्रा चन्दादाता विशिष्ट दाताहरूलाई सम्मानलाई पनि यहाँ अगाडि बढाउँदैछौँ, निरन्तर अगाडि बढाउनेछौँ। र अहिले भने ढिलो नगरिकन भाइ आश्विन र सुदीपलाई माइक्रोफोनमा उपस्थित भइदिनु हुन अनुरोध छ।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मनोरमाको तयार एकअर्काको लागि सँगै सधैँ बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी जे पनि बानी हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काइसक्यो ओए खाने, मैले पनि ताने, सङ्कोच छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा पसियो जानी नजानी गाँजा अनि गोटी सामान र पानी, त्यो पछि त्यो, त्यो पछि त्यो दामी झ्याप नभए दिन पनि राम्रै नलाग्ने। त्यसपछि कहिले उस्तै रहेनौँ हामी। नौ र सङ्ख्या छ त, तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निको छु अहिले। नौ र सङ्ख्या छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निको एक्लो छु। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, उद्देश्य सोध्छु म। हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ अनि मनोबल विशाल हुन्थ्यो। हार पनि जित, जित पनि हार हुन्थ्यो, हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सधैँ रोइन्थ्यो हाँसिन्थ्यो। तर म दाजुभाइ जस्तो चिन्थ्यो के लामो छ जिन्दगी दुई दिनको नासो त चाँडै गइस्, तर म पनि एक दिन आउँछु। शान्त सुन्दर संसार त्यो बादल पारीको, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। सङ्घर्ष गर्दैछु म लड्दैछु, त कस्तो छ साथी म सन्चै छु, तँलाई सम्झी बस्दै हामी फेरि भेट्छौ भन्ने दिन गन्दैछु। नौ र सङ्ख्या छ तर म तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथ एक्लो छु अहिले। उडेर आयो आउने दिन मायाले बोलायो, आधी खोला उडेर आयो आउने दिन मायाले बोलायो।
आफ्ना विगतका अनुभवहरू राखिदिनु हुन मैले सबै आदरणीय भूपू शिक्षक गुरु हाम्रा अग्रजको तर्फबाट आदरणीय गुरु दुर्गा भट्ट सरलाई।
हामी भूपू शिक्षकहरूलाई पनि यस्तो सभ्य भव्य र सभ्य कार्यक्रममा व्यक्तिगत रूपबाट मलाई दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि पनि आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्णको तर्फबाट यो मुहार फेरिएको देख्दा हामी सम्पूर्ण भूपू शिक्षकहरूले जति जे गरियो यसको प्रगति देख्दा हामी खुसीले गदगद भएका छौँ। र आउँदा दिनहरूमा हामीले के गर्न सकिन्छ यसलाई सहयोग र सहयोगिता राख्ने पनि हामी प्रतिबद्धता जाहेर गर्दछौँ। आवश्यक परेको खण्डमा हामीलाई सम्झिनु होला। यस्तो भव्य र सभ्य कार्यक्रममा हामीलाई सम्झिएर सम्मान गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अन्तिममा यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
अहिले यस विद्यालयका संस्थापक विद्यार्थी लक्ष्मण श्रेष्ठज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। म उहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, सम्मान पनि प्रकट गर्न चाहन्छु। र सन्तोष भाइलाई।
साइनो राम्रो मोलो फुलमा राम्रो लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो फुलमा राम्रो लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो फुलमा राम्रो लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो फुलमा राम्रो लाली गुराँस। नाचौँ नाचौँ बनायो खैँचडीको तालैले, नाचौँ नाचौँ बनायो खैँचडीको तालैले, छुट्नै नसक्ने बनायो माया जालैले, छुट्नै नसक्ने बनायो माया जालैले।
चालिसे ज्यूले यस विद्यालयको उन्नति श्रीवृद्धिको लागि 1,20,000बाट प्रस्तुत हुनुभएको छ। नर्मदा छोरा लेखनाथ चालिसेलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै विद्यालयले यहाँहरूलाई यो कदर पत्रद्वारा सम्मान गरेको छ। मैले यो नर्मदा चालिसेज्यूलाई यो सम्मान ग्रहणको निम्ति मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु र कार्यक्रमका संयोजकज्यूलाई यो प्रदान गरिदिनु हुन मैले हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भरतपुर 23 निवासी हुनुहुन्छ अर्जुन श्रेष्ठ, 50,555बाट प्रस्तुत हुनुभएको छ। स्वर्गीय हिरालाल, स्वर्गीय उर्मिलाको स्मृतिमा उहाँले यस विद्यालयको प्रगतिको उन्नतिको निम्ति यो आर्थिक सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यस विद्यालयमा 2058 सालको एसएलसी परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएका त्यति बेलाका सर्वोत्कृष्ट विद्यार्थी सन्दीप श्रेष्ठ हुनुहुन्छ। उहाँलाई पनि यो सम्मान गरिएको छ। उहाँहरूको यो सम्मान ग्रहणको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै यस विद्यालयमा विद्यालयको आर्थिक उन्नयन, शैक्षिक उन्नयनको निम्ति भरतपुर 23 निवासी श्री इन्द्रप्रसाद सुवेदीज्यूले 1,00,008 रुपियाँबाट प्रस्तुत हुनुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो सम्मान ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यो सम्मान ग्रहणको निम्ति सीता सुवेदीज्यूलाई मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। ल, हामी अहिले यहाँ यस विद्यालयका पूर्व व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई मैले यहाँ आसन ग्रहण गराउँदैछु। हामी उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। श्री धनवल्लभ नेउपाने हामीले यहाँ स्मरण गराउनै पर्छ। उहाँ यस विद्यालयको पूर्व व्यवस्थापन समितिको सदस्य भई योगदान पुर्याउनु भएको थियो। मैले यहाँ स्वर्गीय आत्माराम लम्साल पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्यमा योगदान पुर्याउनु भएकोमा उहाँको परिवारजनलाई मैले राजु लम्साल म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी स्वर्गीय वेगानन्द गिरी उहाँको परिवारजन आउनुभएको छ भने कृपया मैले मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पूर्व मानकुमारी गिरी कृपया आउनुभएको छ भने मैले मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वर्गीय भवानी प्रसाद चालिसे कृपया कोही आउनुभएको छ भने मैले यहाँ स्मरण गर्न चाहेँ। श्री देवनारायण पौडेल पूर्व व्यवस्थापन समिति सदस्य हुनुहुन्छ। त्यसरी नै चन्द्रकान्त घिमिरे हुनुहुन्छ, दुर्गादत्त चालिसे हुनुहुन्छ पूर्व व्यवस्थापन समिति सदस्य। मैले मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहेँ। आत्माराम लम्सालको आदरणीय कलावती लम्साललाई मैले मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहेको छु। धनबहादुर खड्का हुनुहुन्छ, पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ। मैले कृपया मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहेँ। कृष्ण गिरी हुनुहुन्छ, मैले मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहेँ। कृष्ण गिरी पूर्व विद्यालय व्यवस्थापन समितिमा रहेर योगदान पुर्याउनु भएका आदरणीय अग्रज अग्रणी महिला हुनुहुन्छ। मैले मञ्च आसनमा हार्दिक आमन्त्रण गर्न चाहेँ। त्यसै गरी चन्द्रबहादुर खड्का हुनुहुन्छ, मैले यहाँलाई पनि मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहेँ। कौशिला चालिसे हुनुहुन्छ, पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य। राजकुमार श्रेष्ठ हुनुहुन्छ, यस स्वर्ण महोत्सव सचिवालयको सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। मानबहादुर विक हुनुहुन्छ, उहाँ अहिले वैदेशिक रोजगारमा कोरिया हुनुहुन्छ। मैले उहाँको परिवारजन कोही आउनुभएको छ भने कृपया मञ्च आसनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कवि श्रेष्ठ हुनुहुन्छ, पूर्व विवेश सदस्य। त्यसै गरी शेरबहादुर घमा हुनुहुन्छ, पूर्व विवेश सदस्य, म उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहेँ। कृष्ण प्रसाद पौडेल हुनुहुन्छ, मैले यहाँ मानबहादुर विकको मातालाई देखिरहेको छु, कृपया मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी कृष्ण प्रसाद पौडेल हुनुहुन्छ, अहिले भरतपुर नारायणगढ निवासी कृष्ण प्रसाद पौडेल, मैले यहाँ स्मरण गर्न चाहेँ। देवबहादुर सुनार हुनुहुन्छ, मैले उहाँलाई मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यी सबै महानुभावहरू हाम्रा पूर्व विद्यालय व्यवस्थापन समितिमा रही योगदान पुर्याउनु भएको छ। त्यसै गरी टीका ढुङ्गाना हुनुहुन्छ, पूर्व विवेश सदस्य, म उहाँलाई पनि हार्दिक आमन्त्रण गर्न चाहेँ। दामोदर घिमिरे हुनुहुन्छ, पूर्व विवेश सदस्य। भीमा भूषाल हुनुहुन्छ, पूर्व विवेश सदस्य, म उहाँलाई पनि मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी टेकराज पोखरेल हुनुहुन्छ, मैले उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहेँ। काशीराम सापकोटा हुनुहुन्छ, पूर्व विवेश सदस्य। खेमबहादुर विक हुनुहुन्छ, पूर्व विवेश सदस्य। त्यसरी नै दिलकुमार श्रेष्ठ पनि पूर्व विवेश सदस्य, अहिले भूपू सैनिक सङ्घ जगतपुरको तर्फबाट आसन ग्रहण गरिसक्नु भएको छ।
रामनारायण श्रेष्ठ हुनुहुन्छ, मैले स्मरण मात्रै गराउन चाहेँ। रामनारायण बास्तोला, सरी माफ गर्नुहोला, रामनारायण बास्तोला यो स्वर्ण महोत्सव 2075 को निर्माण उपसमितिको संयोजक पनि हुनुहुन्छ। त्यसै गरी दीपक पोखरेल हुनुहुन्छ, पूर्व विवेश सदस्य। म मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मुकुन्द हरि चालिसे हुनुहुन्छ, उहाँ अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ। मैले पार्वती चालिसेज्यूलाई मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै बाबुराम अधिकारी अहिले वडा नम्बर 11 भरतपुर महानगरपालिकाको वडा अध्यक्ष हुनुहुन्छ, म उहाँलाई पनि स्मरण गर्न चाहेँ। द्रोणप्रसाद पौडेल हुनुहुन्छ, म उहाँलाई पनि मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै शेषकान्त शर्मा पूर्व विद्यालय सल्लाहकार संयोजक हुनुहुन्छ, म उहाँलाई पनि मञ्चमा आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै अहिले भीमा भूषाल पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य, मैले यहाँ अग्रजहरूलाई मञ्च आसनका निम्ति हार्दिक अनुरोध गर्दै यहाँहरूलाई समय हाम्रो विद्यालयको निम्ति छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। त्योभन्दा अगाडि मैले श्याम श्रेष्ठ 1,11,111बाट प्रस्तुत हुनुभएको छ, म उहाँलाई यो सम्मान ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ श्याम श्रेष्ठज्यूको भतिजलाई यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। श्याम श्रेष्ठ 1,11,111बाट प्रस्तुत हुनुभएको थियो, उहाँलाई विद्यालयको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दै यो सम्मान ग्रहण प्रदान गरिरहेका छौँ। यसबीचमा हामी एकैछिन विशिष्ट चन्दादाताहरूलाई सम्मान हामी जोड्नेछौँ। त्योभन्दा अगाडि हामी यहाँ पूर्व विवेश पदाधिकारीज्यूहरूलाई यो सम्मान गर्ने कार्यक्रम छ। म सबै महानुभावहरूको ध्यान केन्द्रित गर्दै म अहिले हाम्रा अग्रजहरू पूर्व म यो सम्मान ग्रहणको निम्ति मैले सबैको ध्यान केन्द्रित गरेँ। हाम्रा अग्रजहरू हुनुहुन्छ आज हाम्रो बिचमा। यस विद्यालयको श्रीवृद्धिको निम्ति विगतमा योगदान पुर्याउनुभएका श्री चिचकुमार श्रेष्ठ हुनुहुन्छ, पूर्व विद्यालय व्यवस्थापन समिति। यस विद्यालयको स्वर्ण महोत्सव 2075 को पावन अवसरमा विद्यालयको शैक्षिक, भौतिक एवं आर्थिक उन्नयनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ भनिएको छ। गोपीनाथ भूषाल संयोजक, रेणु दाहाल प्रमुख अतिथि, मुक्तबहादुर पौडेल प्रधानाध्यापक। यो सम्मान ग्रहणका निम्ति म चिचकुमार श्रेष्ठज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरू सबैले तालीले आदरणीय हाम्रा अग्रजलाई सम्मान गरिदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै पूर्व विवेश सदस्य भरतपुर 23 जगतपुर निवासी हुनुहुन्छ श्री भवानी प्रसाद चालिसे, म उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै म पूर्व विवेश सदस्य दुर्गादत्त चालिसे हुनुहुन्छ, म उहाँलाई यो सम्मान ग्रहणका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। भरतपुर 23 निवासी हुनुहुन्छ दुर्गादत्त चालिसे, पूर्व विवेश सदस्य। पूर्व विवेश सदस्य हुनुहुन्छ खेमलाल भूषाल, म उहाँलाई पनि यो सम्मान ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। खेमलाल भूषाल पूर्व विवेश सदस्य हुनुहुन्छ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। विगतमा यहाँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान प्रदान गरिएको छ।
मेरो हातमा कौशिला चालिसेको सम्मान पत्र छ। म उहाँलाई यो सम्मान गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व विवेश।